उमेर बेचेर पैसा कमाउने यो खाडी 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 खाडी।
यो आज मलाई नै नबोलाइकन कहाँबाट यहाँ आएर बसिरहेको छ यो? तर्साउनु पर्यो।
साह्रो हो तपाईँ।
किन आज त मलाई नबोलाइकन एक्लै आएर बसेछौ यता?
म बस्दा बस्दै बोर लाग्यो अनि त्यही भएर हावा खानको लागि आएको नि। अनि तपाईँ एक्लै आउनु लाग्यो? तपाईँ पनि?
एक्लै म नि हावा खाँदै हिँडेको। तिमीलाई एउटा कुरा सोध्न मन थियो।
सोध्नुमा के कुरा हो?
तिमीलाई हिजो अस्तिदेखि मैले नोटिस गरिरहेको थिएँ, तिमी त पुरै उदास देख्छु म त। यति लामो सास चाहिँ किन फेरि?
समयको खेल हो सबै, समयको खेल। पहिले लाग्थ्यो सबै कुरा सिकिसके जानिसके जस्तो लाग्थ्यो, तर अहिले आएर होइन रहेछ। मलाई त समयले भर्खर नयाँ कुराहरू सिकाउँदो रहेछ।
भयो चाहिँ के तिमीलाई?
के चाहिँ भएन र जिन्दगीमा? पहिले कस्तो थिएँ, अहिले कस्तो छु, त्यो कुनै शब्दमा व्यक्त गर्न सक्ने अवस्थामा छैन अहिले। बरु म तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँलाई के लाग्छ त्यो भन्नु न ल।
भन न।
मान्छेको अस्तित्व के पैसा नै हो र? पैसा नै सबै कुरा हो र?
पैसाकै कुरा हो र? खासमा कुरा के हो त्यो भन न।
खासमा अस्तिको दिनमा कसको फोन आयो फेरि? ए बहिनीको फोन रहेछ। हेलो, अँ बहिनी भन त। ए ठिकै छ, म बाहिरतिर यसो हावा खानको लागि आएको थिएँ। ए के भयो र? ए ल ल, म भोलितिर भन्छु नि, मसँग नि अहिले छैन, भोलितिर स्यालेरी आयो भने म खबर गर्छु नि तिमीलाई है। ए ल ल बहिनी ल, म तिमीलाई भोलि खबर गर्छु नि, अहिले चाहिँ राखेँ है, म बाहिर छु। ए हस्।
हुन्छ त भन्यो, कहाँबाट ल्याउने होला? कम्पनी पनि चलेको छैन, स्यालेरी पनि यो भने ढिलो आउँछ होला। बहिनीलाई नि समस्या परेको जस्तो छ, कहाँबाट ल्याइदिने होला? कोठाबाट नि माग्छ होला आज। भोलि गएर सँगै काम गर्ने दुई दुईजना मागी हेर्नु पर्यो।
ए भाई किधर है, किधर?
हाँ भाई कैसे?
नहीं भाई, भाई कोई भी नहीं है इधर, रूम नहीं देगा।
हाँ देगा ना भैया, क्या है?
अभी 2 महीना हो गया ऐसे बैठने का रूम पे, रूम रेंट देने का ना। क्या है?
कल देगा भैया, मैं कल देगा, अभी सैलरी नहीं आया।
कल तक, कल सुबह दे दो। हाँ रूम रेंट नहीं देगा तो दफा हो जाओ।
हाँ ठीक है भाई, ठीक है, आप चिंता मत कीजिए, मैं कल तक जैसे भी देगा आपको।
सामान निकाल के मैं सीधा डस्टबिन में डाल देगा उधर। इधर जल्दी दे दो।
ठीक।
हाँ कल।
ए दिदी कता जानु लाग्नुभयो तपाईँ?
म यसो मार्केटतिर गएको नि सामान लिनलाई।
ए तपाईँलाई भेट्न भनेर आएको थिएँ म त।
किन, के काम थियो र?
ए थोरै समस्या भएको थियो,
कस्तो के समस्या हो?
सो मिल्छ भनेदेखि 500-600 रुपियाँ जति मिलाइदिनु नि दिदी, रुम रेन्ट दिनलाई भएन।
खै हो भाइ, अहिले त मसँग पनि त्यस्तै समस्या छ, पैसा नै छैन हौ त्यस्तो अलि मसँग पनि अहिले त।
ए यसो अलि धेरै समस्या परेको थियो, त्यही भएर भनेको। तपाईँसँग पनि छैन रहेछ, मार्केट जानु लाग्नु भएको रहेछ।
अहिले त।
हस् जानु है।
ए ल ल भाइ ल।
म पैसा नहुने मान्छे त होइन नि, अलिअलि छ नि मसँग साथमा। भयो नि, यस्तो मान्छेलाई के दिनु।
कसैले हेल्प गर्छ कि म्यानेज गरी हेर्नु पर्यो। अरूलाई पर्दा मात्र आफू काम लाग्ने रहेछ, आफूलाई पर्दा त कोही काम नलाग्ने रहेछ। यस्तै रहेछ यो दुनियाँ।
अब दुःख परेको बेला दाइले साथ दिँदैन भने त के को दाइ भनिराख्नु तपाईँलाई? जब अलिकति पैसा दिन नसक्नेलाई के दाइ भनिराख्नु? जब अलिकति पैसा दिन नसक्नेलाई के दाइ भनिराख्नु? जब अलिकति पैसा दिन नसक्नेलाई के दाइ भनिराख्नु? जब अलिकति पैसा दिन नसक्नेलाई के दाइ भनिराख्नु?
बहिनीले पनि त दाइ मान्नलाई इन्कार गरिदिए। अब हुन त एउटै आमाबाट जन्मेको बहिनी त होइन, जे भए नि मनदेखि बहिनी मानेको थिएँ, तर आज पैसाको लागि मलाई के भन्नु। यस्तै रहेछ यो दुनियाँ, सबै पैसाको कोरोना रहेछ। पैसा छ त सबै छन्, पैसा छैन त केही पनि छैन। यदि मसँग पनि पैसा भएको भए यसरी अरूको ठाउँमा तडपिएर बस्नु नपर्ने थियो होला। कोठा भाडा त जसोतसो मिलाए, तर बहिनीको लागि भने केही गर्न सकिनँ।
खासमा कुरो यस्तो हो।
यो पैसा भनेको यस्तै हो भाइ, यदि तिमीसँग छ त तिमी सबैको लागि प्यारो, यदि तिमीसँग पैसा छैन भने तिमी सबैको लागि अप्ठ्यारो। समस्या बिनाको जिन्दगी जिन्दगी नै होइन के भाइ। तिमीले कहिले नुन बिनाको तरकारी खाछौ? खल्लो हुन्छ नि। त्यस्तै हो कि जिन्दगी पनि। यदि तिम्रो जिन्दगीमा समस्या नै छैन भने जिन्दगी जिउनुको मजै हुँदैन के। यस्तै हो भाइ, धेरै चिन्ता नलिउ, घरतिर जाउँ।
हुन्छ दिदी।